नेपालमा एउटा त्यस्ता मान्छे छन्, ती जति छुलिया विज्ञ, ती जति भ्रष्ट माफिया कोही पनि छैनन्। ती यो देशका अहिले प्रधानमन्त्री भएका छन्। यिनलाई सबै मिलेर घरमा लगेर बुढो पनि भए राखिदिनु पर्नेछ।
राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
सालोलाई भर्ती गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
आन्दोलनलाई कटाउन केपी चोर देश चोर। आज लडिरहेको हाम्रो सङ्घर्षहरूले न्याय पाउनुपर्छ भन्ने आज विद्यमान परिस्थितिमा देशव्यापी रूपमा हाम्रो आन्दोलन कुलमान जस्ता सच्चा देशभक्तलाई हामीले न्याय दिनुपर्छ भन्ने हाम्रो विज्ञान र आविष्कारहरू हामी केपी चोर देश चोर, देश चोर, देश चोर, केपी चोर देश चोर, देश चोर, देश चोर। साथीहरू, फेरि तोडिसकेको छ साथीहरूले। आदरणीय पुलिस प्रशासन साथीहरू, जान दिनुहोस्। हामी मर्न पनि तयार छौँ, देशको निम्ति हामी मर्न तयार छौँ। त्यसैले हामी भन्न चाहन्छौँ, देशका नायकको प्रश्नको जवाब दिनुहोस्, होइन भने हाम्रो बाटो बन्द खाली गर्नुहोस्। हामी अगाडि बढ्न चाहन्छौँ, हामी अगाडि बढ्न चाहन्छौँ, हामी मृत्यु देखेर डराउनेवाला छैन।
सालोलाई भर्ती गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
उज्यालो नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
आम नेपाली युवा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
देशभक्त नेपालीहरू एक हौँ,
एक हौँ, एक हौँ।
देशभक्त नेपालीहरू एक हौँ,
एक हौँ, एक हौँ।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद।
आन्दोलन केही हुँदैन, खबरदारी गर्छौँ, नारा जुलुस लगाउँछौँ। यहाँ सबै छौँ, फेरि माओवादी मात्रै होइन, स्वतन्त्र पनि छ। सबै हामी एकताबद्ध भएर खास राम्रा मान्छेहरूलाई चिथोर्न टोकस्न हुँदैन। यो सरकार जहिलेदेखि बन्यो, खास गरी दुई तिहाई बहुमतको सरकार भनेर सरकारका प्रतिनिधिहरूले जे भन्ने गर्छन्, त्यो दुई तिहाई चाहिँ असल राष्ट्रका नागरिक अथवा असल मानिसहरूलाई चिथोर्न र टोकस्न बनेको जस्तो देखिन्छ। यसको खिलाफमा हामी बोलिरहन्छौँ। त्यो कुलमान घिसिङ भए पनि, त्यो अरू कोही घिसिङ भए पनि, अरू कोही नागरिक भए पनि, हिजो पनि हामीले बोलेका हौँ, आज पनि हामी यो बोल्छौँ।
आन्दोलनले बृहत रूप लिन त लिँदैन होला नि।
आन्दोलन भनेको कुनै पार्टी, कुनै मान्छे, कुनै व्यक्तिले गरेर मात्रै आन्दोलन हुँदैन। जनतालाई थाहा छ कि मुलुक 18 घन्टाको लोड सेडिङमा थियो। तपाईँ पत्रकार साथीहरू, मैले अनुहार हेर्दाखेरि एसी दिएको लोड सेडिङमा टुकी बालेर होला, मैनबत्ती बालेर होला। अहिले यो देशमा मैनबत्ती, टुकी, इन्भर्टर बाल्नु पर्दैन। यो सिर्जना गरेको नेकपा माओवादीको नेतृत्व र राइट म्यान राइट प्लेसमा छानेको कुलमान घिसिङका कारण हो। अहिले हामी त्यो मात्रै होइन, राज्यको बजेटमा बिजुली निर्यात गरेर राज्यको बजेटमा अर्थ भनेको बजेट थपिराखेको छ, त्यो गर्ने पनि कुलमान घिसिङ हुन्। त्यस अर्थमा हामी कुलमानको पक्षमा या अर्को कोहीको पक्षमा सरकारी संयन्त्रहरू धराशायी छन्, घाटामा छन्, सरकारले त्यसको क्षतिपूर्ति तिर्न परिराखेको छ। हामी हुँदै नभएको पानी जहाज, हुँदै नभएको रेलवे कम्पनीमा वर्षको खरबौँ रुपियाँ खर्च गरिराखेका छौँ। त्यो खर्च गर्ने नि केपी ओली हो। यहाँ जसले बिजुली बेचिराखेको छ उसलाई बर्खास्त गरिराखेका छौँ। यो सही छैन नेपाली जनतालाई।
सर, यो जुन आन्दोलनहरू यहाँ आम नागरिकहरूले गरिरहेको अवस्था छ होइन, अब यो चाहिँ यो नेपालमा चाहिँ यो काठमाडौँमा त्यो पनि होइन, दिन प्रतिदिन यो आन्दोलनहरूले चर्को रूप लिइरहेको अवस्था नै छ। आज एउटाको आन्दोलन, भोलि अर्कोको। तर यो जुन आन्दोलन गरिरहेको छ त्यसले जुन कुराहरू माग गरिएको छ त्यो पुरा अहिलेसम्म पनि भएको अवस्था पनि छैन। तर यो जुन आन्दोलन गरिरहेको छ यसले आम नागरिकमा, प्रहरीहरूमा पनि असर परिरहेको अवस्था छ। अब यो आन्दोलन राख्दाखेरि यो कुलमान घिसिङको जुन पद गइरहेको छ त्यो चाहिँ फिर्ता आउँछ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
यो नागरिकका नै, यो नागरिकका लागि गरिएको आन्दोलन हो। फेरि इन्भर्टर बाल्नु नपरोस्, फेरि टुकी बाल्नु नपरोस्, तपाईँ हाम्रा भाइ भतिजा सन्तानले के अरे तपाईँको मैनबत्ती बालेर इक्जाम दिन नपरोस् भनेर गरिएको आन्दोलन हो। पब्लिकलाई हामी कुनै असर गर्दैनौँ, असर नगर्ने गरी साइडमा आएर आन्दोलन गरेर फेरि पब्लिक नै आफै आन्दोलन। म नि एउटा बाउको, एउटा छोरोको बाउ हो, तपाईँ पनि कसैको दिदी होला, कसैको भाइ होला, कसैको छोरो होला, हामी सबैका लागि गरिएको आन्दोलन हो।
यो आन्दोलन सफल हुन्छ जस्तो लाग्छ कि के लाग्छ?
सफल हुन्छ, गर्नुपर्छ, नभएको के छ र?
46 सालमा प्रजातन्त्र आन्दोलनकै बलमा आएको, जनयुद्धको बलमा के अरे तपाईँको पञ्चायती व्यवस्था ढलेको, राजालाई हामीले
जनयुद्धको कुरा ल्याउने हो भनेपछि त धेरै धेरै आम नागरिकहरूको हत्या पनि भइरहेको अवस्था छ।
नारायणीबाट पहिला सुन्नुहोस्, तपाईँलाई त्यसका लागि म 1 घन्टा बहस गरौँला।
अब त्यस्तो कुराहरू
अहिले सर्टकटमा के हो भनेदेखि जनताको आन्दोलनले, जनताको सङ्घर्षले नारायणीमा बसेको सदियौँदेखि बसेको राजालाई अहिले हामीले नागार्जुनमा लगेर बास राखिदिएका छौँ। त्यस अर्थमा आन्दोलनबाट नहुने भन्ने कुरा संसारमा केही पनि छैन। बङ्गाल देशमा हेर्नु तपाईँ, संसारमा केही पनि छैन।
सर एउटा प्रश्न छ, हिजो मन्त्री परिषदको बैठक बस्नु अगाडि तीनटा शीर्ष नेताहरूको बैठक बस्यो होइन?
मैले तपाईँ क्वेसन बुझिसकेँ, छुल्लिया मान्छेसँग केही पनि लाग्दैन। हाम्रो पार्टीसँग छलफल गरिएको यति कुरा हो, टिआरसी जो तपाईँ हामी सबैलाई थाहा छ, टिआरसीको विषयमा यो ढिलो भयो, अगाडि बढाउँ भनेर छलफल गर्नुभयो, तर बेलुका निर्णय गर्दा चाहिँ कुलमान घिसिङको पनि गरिदिनु भयो। भनेको यी यस्ता छुल्लिया मान्छेहरू राज्यमा 1 मिनट पनि बस्न योग्य छैनन्। मैले अहिले यति भने।
ज्ञानेन्द्र साईले त प्रचण्डले कुलमान घिसिङलाई टिआरसीमा बेचे भन्नुभएको छ नि त।
त्यो ज्ञानेन्द्र साईलाई नै गएर सोध्नुहोस्, त्यो ज्ञानेन्द्र साईलाई नै गएर सोध्नुहोस्। ज्ञानेन्द्र साई नि त्यो बैठकमा थिएनन्, म पनि थिइनँ। मैले बुझेको कुरा के हो भनेदेखि यो केपी ओलीको छुल्लिया बदमासी हो। केपी ओली जति छुल्लिया, म आन्दोलनमा आउँछु त, म आन्दोलनमा आउँछु अथवा माओवादी आन्दोलनमा आउँछ त, त्यसो गरिएको हो भनेदेखि।
गलत आरोपको त खण्डन गर्नु पर्यो नि त सर। गलत आरोप लगाउँदै गर्दा त माओवादीले खण्डन गर्दैन।
अनि कुलमान घिसिङलाई एकछिन, कुलमान घिसिङलाई माओवादी खण्डन गर्न त झन्डा बोकेर आइराख्नु भएको छ नि सबै, यही त हो खण्डन भनेको। तपाईँले विज्ञप्तिलाई मात्रै खण्डन भन्ठान्ने त कुरो होइन होला नि। माओवादी पार्टीको निर्देशनमा माओवादीका जनवर्गीय सङ्गठनहरू आन्दोलनमा आइरहेका छन् भने पछाडि खासमा नेपालमा एउटा त्यस्ता मान्छे छन्, ती जति छुलिया विज्ञ, ती जति भ्रष्ट माफिया कोही पनि छैनन्, ती यो देशका अहिले प्रधानमन्त्री भएका छन्। यिनलाई सबै मिलेर घरमा लगेर बुढो पनि भए राखिदिनु पर्नेछ। हस्, धन्यवाद।
आर्जु देउवा राणाको अब निर्देशनमा कुलमान घिसिङलाई हटाइएको भन्ने पनि त छ नि सर।
कुलमान घिसिङ नियुक्त गर्ने बाबा हामी हौँ। तात्कालीन एमाले सरकारको पालामा राधा गेवाली ऊर्जा मन्त्री हुँदाखेरि अयोग्य भनेर जगेडामा थन्काइएको कर्मचारीलाई ल्याएर लोड म्यानेजमेन्टको बारेमा जसले पढेको छ बिजुलीको लोड म्यानेजमेन्टको बारेमा, उसलाई ल्याएर नियुक्त गर्ने मान्छे हामी हौँ भने पछाडि उनलाई हटाउने कुरामा कहीँ सहमति हुन्छ? यस्तो कथा, यस्तो दन्ते कथा टिआरसीमा साटियो भन्ने त यो दन्ते कथा मैले अघि नै भने नि, यो त भ्रम छरिँदैछ माओवादीको विरुद्ध।
टिआरसीमा साटियो भनेर भनिएछ नि त।
टिआरसीमा साटिएको भएदेखि माओवादी सडकमा आउँछ त?
15 गतेको आन्दोलन कस्तो हुनसक्छ ल यति भन्नु।
15 गते हामीले खास गरी हामीसँग अहिले पछिल्लो समय हुन त धेरै छ, तर दुईटा पुस्ता खास गरी, एउटा राजतन्त्र भएको पुस्ता, एउटा नभएको पुस्ता, तपाईँहरूको पुस्ता, तपाईँहरूको जेनेरेसन जो 62 63मा जन्मिएर आज यो देशका बारेमा सोच्न थालेका छन्, उसलाई राजतन्त्रमा के थियो भन्ने कुरा थाहा छैन। हामीले 15 गतेको कार्यक्रम त्यो पुस्तालाई हाम्रो कुरा बताउनका लागि राखिएको कार्यक्रम हो। यो कुनै राजावादी विरुद्धको अथवा कसैको विरुद्धको कार्यक्रम होइन। सरकारको भ्रष्ट रवैया, व्यथिति विसङ्गति र हाम्रा कुरा जनतालाई भन्नु छ। यहाँ के अरे यहाँ उत्पीडन थियो, यहाँ छुवाछुत थियो, यहाँ ठुलो भेदभाव थियो। राजा महाराजाहरू के अरे तपाईँको मानिसहरूलाई दिनदहाडे सडकमा किचेर मार्थे, प्रवीण गुरुङहरूका जस्ता कलाकारहरूको हत्या गर्थे, नमिता सुमिताहरू बेपत्ता हुन्थे, मान्छे मान्छे बिचमा विभेद थियो, एउटा दलितको छोरोलाई आँगनको पल्लो डिलमा राखेर भात खान दिन्थे। यो व्यवस्था जसले देखेन भोगेन तिनलाई हाम्रो कुरा भन्नु छ भनेर 15 गते हामीले काठमाडौँमा बोलाएका हौँ। यो कसैको विरुद्ध होइन।
सत्ताको नेतृत्व गरेको एमाले पनि त अब सडक आन्दोलनमा जान्छु भन्नु कति
आए स्वागत छ, आए स्वागत छ, उहाँहरूलाई अपिल छ, आइदिनुहोस्। हस्, धन्यवाद।
हस्, thank you.
छोटो।